चाहिँ मेरो जेठा भाइ, मेरो फ्याफुल्ला सबैजनालाई। यहाँ चाहिँ सबै मेरो फ्यामिली यहाँ। ओम आउँ वज्र गुरु पेमा सिद्धि हुँ। ल, 91 इयर्स भएको रहेछ गुम्बा अब।
पहिला चाहिँ तपाईँको यो पर्सिने हो त। घिउ चाहिँ पछाडिपट्टि।
लासो, टासी देलेक फ्याफुल्ला सबैजनालाई। र अहिले म चाहिँ सिन्देबुङमा आइराखेको छु र आज चाहिँ मेरो फ्यामिली सबैजना आउनुभएको छ। म उहाँहरूसँग सबैलाई म उहाँहरूलाई भेटाउँछु। सिन्देबुङ चाहिँ म किन आएको भन्दाखेरि चाहिँ मेरो आपाको चाहिँ बहिनीको बिहा छ। अन्त हामी एउटै घरको फ्यामिली होइन, अन्त त्यही कारणले चाहिँ म पनि आएको थिएँ। मलाई पनि इन्भिटेसन कार्ड आएको थियो। नानीहरूले म सबैजना हाम्रो फ्यामिलीसँग म भेटाउँछु है। अन्त अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने गुम्बा दर्शन गर्नु। यहाँ पुदुङमा चाहिँ सिन्देबुङ पुदुङ भन्ने जग्गामा चाहिँ यो छ के अरे पुरानो गुम्बा रहेछ। भनौँ न 1935 इयर्सको गुम्बा, धेरै पुरानो गुम्बा है हाम्रो। अब यति पुरानो गुम्बा, अन्त यहाँ आएर चाहिँ अब दर्शन गरेन भन्यो भने चाहिँ सुनको खानीमा गएर चाहिँ सुन नलिई आएको जस्तै हो नि त नि। त्यही अब म यहाँ चाहिँ यहाँ सबैजना फ्यामिलीहरूसँग चिनाउँछु है। आमामा, यहाँ चाहिँ मेरो जेठा भाइ, मेरो आपा, यहाँ आनी माइली, फ्याफुल्ला सबैजनालाई। यहाँ चाहिँ सबै मेरो फ्यामिली। यहाँ चाहिँ आनी काइली, अन्त यहाँ आनी आसु, यहाँ हाम्रो भाइ, खोइ हो भाइ, फ्याफुल्ला। यहाँ आनी हुनुहुन्छ। अन्त यहाँ परनिर पनि आउनुहुँदैछ यहाँ दाजुभाइ। हजुर, यहाँ चाहिँ हुनुहुन्छ माथि हाम्रो माइली आसेङ। अन्त पहिला पहिला मैले भ्लगमा पनि ल्याएको आसेङलाई। यहाँ चाहिँ आगो हुनुहुन्छ। फ्याफुल्ला आगो। लासो आसेङ फ्याफुल्ला। ओसेम खाइ सेबा आसेङ?
ङा यसो बिहारी यसो खाबला।
होइन, होइन, दान्दे, दान्दे।
दान्दे यसो कोरबारी नि भयो।
कोरबारी लासो। ओछम था, के भन्छ, यहाँ गुम्बा चाहिँ धेरै पुरानो गुम्बा अरे क्या आसेङ यहाँ।
लासो।
1935 सालको गुम्बा।
आमामा।
यहाँनिर।
नेपाली कि?
नेपालीको, अनि होइन, यो टिबेटनको, ए, इङ्ग्लिसको। भनेपछि अहिले भनेपछि कति होला? म अहिले हेर्छु है। 200 साल बेसी है?
अन्त?
अन्त आम्बो।
अब यस्तो राम्रो दर्शन पायो।
हजुर, हजुर, आसेङ।
दर्शन एउटा भगवानको दर्शन हो यो सबै।
लासो, लासो। यो चाहिँ अब उयसमा के भन्छ यसलाई? मौकामा चौका भनेको छ नि, आसेङ।
चौका।
हजुर, मौकामा चौका।
हो नि।
त्यस्तो छ।
यस्तै प्रकारले अब हामीले घुम्नु पायौँ, भगवानको दर्शन गर्नु पायो।
लासो।
यो हामीलाई, हामी आफै घुम्नु चाहिँ आएको होइन। यो पनि भगवान्ले हामीलाई जुराएको।
जुराएको।
होइन, पक्कै
हजुर, पक्का, पक्का। लासो, आगो के भन्नुहुँदै थियो आगोले यहाँ?
यो चाहिँ हामीले हाम्रो
अनि कहाँबाट जानुपर्छ यताबाट? ए, ल, यो चाहिँ कति भन्नुभयो अनि कति साल? ओ, यति पुरानो नि। हजुर। यहाँ आनी चाहिँ कोनिर हुनुहुन्छ?
हजुर?
कोनिर हुनुहुन्छ यहाँको?
यहाँ होइन, म त यहाँ मेरो घर हो नि त यो।
लसो। ओ, यहाँ गुम्बा चाहिँ?
गुम्बाहरू सबै पहिला हाम्रो बाजे ससुराको थियो कि।
लसो, लसो।
अन्त त्यहाँदेखि चाहिँ अहिले चाहिँ यहाँ पहिल्यै नै 90 कमिटीलाई जिम्मा दिएको।
लसो, लसो।
कमिटीले, सबै कमिटीले हेर्छ।
ए हो।
तामाङ बेसी रहेछ नि यहाँ।
तामाङ हो।
तामाङ बेसी छ। लसो ल। हुन्छ। यहाँ हेर्नुहोस्। यहाँ हेर्नुहोस्, आमामा, यो गुम्बा चाहिँ धेरै पुरानो। आङसप साङछोलिङ गुम्बाको नाम पनि खतरा। यहाँ गुम्बा चाहिँ हेर्नुहोस्, यति पुरानो। ओ, लामा ला टासी देलेक। हजुर। यहाँ पूजा सोरी उयो सकेको अब? ए, सक्यो नि। ल, एकछिन गुम्बा जस्तो गर्नु आएको। ल, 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 जाउँ ल। यहाँ हेर्नुहोस्, यति यहाँनिर चाहिँ हाम्रो तोम्पाको कुहरू दर्शन गर्न सक्नुहुन्छ। अन्त यति पुरानो गुम्बालाई चाहिँ हामी दर्शन गर्नैपर्छ नि। अन्त यो चाहिँ एउटा मौका हो, होइन लामाला? है लामाला, यो चाहिँ एउटा मौका हो नि।
एकदम, एकदम सही।
हजुर। हो नि। हजुर। यहाँ गुम्बाको नाम चाहिँ के हो? याङसाप हो कि आङसाप हो?
याङसाप।
याङसाप। याङसाप। ए, लस, लस, लस। मैले चाहिँ आङसाप भन्नु पऱ्यो कि। अन्त यहाँ हेर्नुहोस्, धेरै पुरानो माटोको गुम्बा। कति साल पुरानो होला मलाई?
यो निकै साल पुरानै हो।
200?
यहाँ, हजुर, यहाँ लेख्नु भएको छ नि।
लसो, लसो, लसो। हो। यहाँ हेर्नुहोस्। लसो। गुम्बा खोलिदिनुहोस्, लस न मलाई। आमामा, यहाँ हेर्नुहोस्, यति पुरानो गुम्बा। वाउ, हाम्रो यो अब जातिमा चाहिँ जग्गा जग्गामा आफ्नो नाम लिएर आफ्नो यो गरेर राखेको गुम्बा चाहिँ हुन्छ है नि। तर अब धुलो मुलोको गुम्बामा चाहिँ धुलै छ यसो। तर यहाँ हेर्नुहोस् त, यति पुरानो गुम्बा, वाउ। धेरै मैले पुदुङ गुम्बामा, पुदुङ जग्गामा चाहिँ धेरै गुम्बाहरू छ भनेको, पुरानो छ भनेको थाहा थियो, तर चाहिँ यस्तो छ भनेर थाहा थिएन मैले नि। आँसु, यहाँ आँसु पनि हुनुहुन्छ। आइपुग्यो, सबैजना जानुहुँदैछ यहाँ गुम्बामा हो। आज चाहिँ ए लस् लस्, कति रहेछ हौ यो त? 1935को पो रहेछ त। आम्मामामामा, लस् ल, यसलाई त हल्का यहाँनिर 1935। ओम आउँ वज्र गुरु पेमा सिद्धि हुँ। ल, अब चाहिँ हामी ठ्याक्कै गुम्बामा। यहाँ हाम्रो योन्जन युवाहरू चाहिँ यहाँ छ हाम्रो योन्जन स्याहारहरू जुम आउनु। यहाँ हेर्नु त, यति पुरानो गुम्बा। ओम आउँ वज्र गुरु पेमा सिद्धि हुँ, ओम वज्र गुरु पेमा सिद्धि हुँ। यहाँ हेर्नुहोस्, यस्तो पुरानो गुम्बा। यहाँ चाहिँ अहिले सबै हामी एउटै थर, ए हाम्रो एउटै के भन्छ फ्यामिली नि। आसिङ, आसिङले बागमुखी थैली नि कटाउनु हुँदैछ आसिङले हो। यहाँ हेर्नुहोस्, यो के भन्छ, यो बुमहरू पनि धेरै पुरानो काठको रहेछ, धेरै पुरानो होला यिनीहरू त। आम्मामा, दर्शन गर्नुहोस्। यति बेसी सबैजना टकर्नु हुँदैछ। आम्मामा, यति कुहरू चाहिँ पुरानो पुरानो रहेछ, तर यो लगाएको रहेछ, सबै रङ लगाएर। यो चाहिँ हुनु चाहिँ 200 वर्ष चाहिँ होइन रहेछ खासमा, 91 इयर्स भएको रहेछ गुम्बा। अब 1935 इयर्सदेखि हो भने पनि अहिले 2026मा पुग्दाखेरि चाहिँ 1991को गुम्बा, 91 इयर्स पुगेको गुम्बा भनौँ न। भाइ, यहाँ मुनि चाहिँ यो चाहिँ भाइ, यो छुमी चाहिँ किन भुइँमा बालेको? पूजा भएको थियो? ऊ यहाँ खाली रहेछ नि, कि लड्छ भनेर? ए, लड्छ भनेर अरे यहाँ भुइँमा। हो, ल। आसिङ, यो चाहिँ के हो? 79, 90, 81, ए, 90, 90देखि कति हुन्छ? 91 साल पुगेको गुम्बा रहेछ।
91 साल।
हजुर, 91 साल पुगेको रहेछ। म त फर्स्ट टाइम यहाँ गुम्बामा दर्शन।
भगवानको दर्शनको लागि आएँ।
हजुर, हजुर। फर्स्ट टाइम आउने, फर्स्ट टाइम। 91 सालको गुम्बा रहेछ नि त। आम्मामा। धेरै गुम्बामा। अन्त म अहिले चाहिँ हामीले त्यो बिहाहरूको गरेको अलिकति सानोबाट भ्लगहरू पनि राख्छु त्यसमा। बिहामा कस्तो कस्तो के के रहेछ सबै। यो चाहिँ सिमेन्टेड रहेछ तर। ल, थुजेछे। तपाईँ स्याप्तिन सक्नुभएको?
म स्याप्तिन सकेँ।
ए, ल, ल।
फेरि 10 मिनटमा एकछिन पुग्ने।
ए, ल, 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 ल। हुन्छ, ल। हस्, यहाँ चाहिँ मेरो आगोको छोरी, यहाँ पनि मेरो आगोको छोरी योन्जन स्या। गुम्बा चाहिँ किन नगएको खासमा चाहिँ?
जुत्ता खोल्नु साह्रो पऱ्यो।
ओ my God, त्यस्तो छ अहिलेको बहिनी जुत्ता खोल्नु साह्रो। के गर्ने अब नि, नि, नि। भाइरल गरिदिनु अरे हौ गाइस।
भाइरल गरिदिनुहोस् गाइस।
अन्त के अरू चाहिँ के गरिदिनु?
त्यति मात्रै हो अहिले।
अरू नगरिदिनु? ल, अब चाहिँ हामी निक्लिँदै। यहाँ दाजुबहिनी, एकछिन बस्नुहोस् त। यहाँ दाजुबहिनी, मेरो आपा चाहिँ जेठा, यहाँ चाहिँ काइँली आनी नि। अरू यहाँ माइली आनी, यहाँ आउनुहोस् त, तपाईँ तिनजनाको म एउटा फोटो खिचिदिन्छु नि। उहाँ दाजुबहिनी, सबैजना दाजुबहिनी है उहाँहरू चाहिँ। आपा बिचमा बस्नुहोस् त, तपाईँ बिचमा बस्नुहोस्। ल, यता आउनुहोस् त। यहाँ चाहिँ माइली आनी, यहाँ काइँली आनी, यहाँ चाहिँ आपा। ल, भयो आनी, भयो। यस्तो छ। लस् ल, लस्, हुन्छ, हुन्छ। यहाँ फ्यामिली फोटो खिचेर पनि सबैजना झर्नु हुँदैछ यहाँनिर। अब चाहिँ गएको गाइस भन्नुहुँदैछ। जाउँ मिना, तिमीहरू अगाडि हिँड न। सबैजना हामी चाहिँ गुम्बा दर्शन गरेर अब चाहिँ चिया सेल्यो भन्दैछ, तर चिया सेल्यो अरे, कस्तो खालको चिया चाहिँ सेल्यो पनि अब त्यो चाहिँ गएरै हेर्नुपर्छ अब। यस्तो छ। बहिनी, कस्तो खालको चिया सेल्यो? चिया सेल्योहरू कस्तो खालको भन्यो भने हाँस्दैछ। कराएको कराएको दुई तिन खेप चाहिँ भन्यो अब चिया सेल्यो। अब आबेनलाई त यहाँ केरा पनि फलिरहेछ, केराको बुङ्गा। आम्मामा, यो त खाने केरै होला है।
हो नि, यो त यत्रो यत्रो छ।
हो। आबेन आज, आबेन, आपा, टोपी लगाएर त ह्यान्डसम देख्दैछ त अन्त। आम्मा।
अलरेडी ह्यान्डसम है आबेन।
अलरेडी नै ह्यान्डसम।
आबेन त अलरेडी ह्यान्डसम।
यहाँ हाम्रो आबेन अलरेडी ह्यान्डसम छ। मेरो चाहिँ जेठा भाइ, म जेठा, यहाँ माइला। अन्त होइन आपा? चिल सोल्बा हौ चु। सानो नानीहरू जस्तो के खाएको यस्तो? आम्मामामा। सुपारी खानुभएको अरे, अहिले बढ्दो उमेरमा खानुपर्छ। ठिकै हो। म खाँदैन त्यस्तो। ल। हस्। ऊ माथि गाईहरू पनि रहेछ सबै न। बिहाको रमझम, सबैजना यहाँ बिहाको रमझम हुँदो रहेछ। हुन चाहिँ भन्नुपर्दा म चाहिँ बिहानै आइपुगेको यहाँ, बिहान भनौँ 10 बजीतिर। अन्त यहाँ आनेको घरको बिहामा चाहिँ होइन हौ, टिका टालो रहेछ हौ।
ढोकभेट।
ढोकभेट, ढोकभेट त होइन हौ, मतलब यहाँ बेहुला बेहुलीलाई रिसेप्सन त्यसलाई भन्छ होला नि। यहाँ चाहिँ मेरो आनीको फोटो देखाउँछु म। आमा, दुईजना बेहुला बेहुलीको फोटोहरू चाहिँ यहाँ चाहिँ धेरै धेरै। उहाँहरू चाहिँ आउनु भएको छैन। उहाँ चाहिँ कहाँनिर बिहा भएको अरे बहिनी?
नेपालमा।
नेपाल झारखण्ड भन्ने जग्गामा होइन? झारखण्ड हो कि के भन्ने जग्गामा अरे हौ, टाढो टाढो अरे, टाढो। यहाँ हेर्नु त यति मजाको। वाह। यहाँनिर चाहिँ डाइनिङ हल। हजुरहरू चाहिँ डाइनिङ ड्युटी? हो। अहिले एकछिनमा खान्छु म आनीहरूसँगै। ओ, खाना पनि रेडी भएको पुरा?
हजुर, रेडी।
वाउ। दोर्जे तामाङ। हजुर। मेरो भ्लग हेर्नुहुन्छ? म जहाँ जान्छु नि, जहाँ जान्छु नि, उहाँहरू सबै मेरो फ्यामिलीहरू भेट्छु, धेरै खुसी लाग्छ।
फेमस है।
हजुर, हजुर, त्यस्तो फेमस पनि छुइनँ। हजुर, हजुर। हो है।
तपाईँलाई सब्सक्राइब गर्छु, don't worry.
Be happy. I am जिम्मेवारी पनि भन्नुहोस् न। हजुर, हजुर, मेरो अब मेरो नयाँ फलोवर्सहरू पनि पाउँदैछु मैले यहाँ आएर। अन्त अनि घर यहीँ हो तपाईँको चाहिँ?
माथि नि, 10 माइल।
10 माइल। ओ, हजुर, हजुर। सबैजना। ओ, ए, तपाईँहरू चाहिँ क्याटरिङबाटै होइन होला? यहाँ मान्छे।
रन्जु नाना, हामीहरू चाहिँ
ए, समाज, समाज, हजुर। म चाहिँ यहाँ रन्जु आनीको चाहिँ बधाई। दाजु।
तपाईँ कुरा गरिरहनुहुन्छ।
ल सर, दाजुको छोरा हो। ल आज है, अब म यहाँ मेरो एउटै चिनाजाना पनि रहेछ, अलिक आइटम पनि खोलेर हेरौँ न नि, के के चाहिँ छ हजुर? ल, वाउ, राइस। हजुर।
यहाँ दाल।
दाल। यति बेलै खाना भइसकेछ हौ, कति छिटो हो, तर 1 बज्न आँटिसकेछ नि त।
बज्न आँट्यो,
हजुर, आनीको हातबाटै सबै खोलेर। यो चाहिँ पलाउ, पलाउ। वाउ, मोमो, हजुर।
यहाँ चाहिँ फेरि सुप।
सुप, हजुर।
यहाँ चाहिँ।
वाउ।
यहाँ हेर्नुहोस्, यहाँ चाहिँ पनिर, वाउ, ओ हरियो परियो साग। हजुर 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 हजुर, एकदमै एकदमै। यो चाहिँ कोक्ता, चिकन।
यो कोक्ता,
हजुर हजुर, सरी ल, मैले तपाईँहरूलाई खोल्नु लगाएँ नि।
हुँदैन।
हजुर हजुर, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ पप, यहाँ चाहिँ फिस। वाउ, यहाँ हेर्नुहोस्, यति मजाको यहाँ चाहिँ यो रहेछ।
हिजो त माथि शेर्पाको उयो थियो नि, शेर्पाको।
के चाहिँ? ल सो, र अहिले चाहिँ भने म मेरो आनी, मैले अघिदेखि भनिरहेको थिएँ नि, मेरो आनीको बिहा हो, यस्तो यस्तो हो भनेर। जो आनीको बिहा हुँदैछ उहाँको चाहिँ दिदीको, उहाँको चाहिँ नानासँग चाहिँ म तपाईँहरूलाई इन्ट्रोड्युस गराउनु गइराखेको छु है। लासो लासो आनी फ्याफुल्ला। लासो आनी, तपाईँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ रन्जु हो, रन्जु लामा।
लासो। लासो। अन्त आनी कहाँ बिहा भएको हाम्रो सानो आनी?
मेरो बहिनी चाहिँ नेपालको चितवन भन्ने ठाउँमा चाहिँ बिहा भएको।
लासो।
ज्वाइँ चाहिँ गुरुङ हुनुहुन्छ।
गुरुङ हुनुहुन्छ, हजुर। अन्त अनि यो तपाईँ अब अहिले घरको अब ठुलो एउटा फ्यामिली हुनुहुन्छ नि।
हजुर, हजुर।
यहाँ घरमा। अन्त पहिला यस्तो थियो, मेमे हुनुहुन्थ्यो, अहिले अब मेमे हुनुहुन्न धेरै। अघि पनि तपाईँले भन्नुहुँदै थियो म मेमेलाई धेरै मिस गरिरहेको छु भन्दाखेरि।
हजुर, हजुर।
अन्त यो एउटा घरको ठुलो गार्जेन भएर यो गर्दाखेरि तपाईँलाई कस्तो साह्रो पर्ने, कस्तो के रहेछ, सानोबाट भनिदिनुहोस् न।
साह्रो त यस्तो साह्रो परिराखेको छ हो।
लसो।
त्यही माथि पनि फर्स्ट टाइम है, फर्स्ट बिहा हो।
फर्स्ट टाइम, हजुर। हजुर, हजुर।
एक्सपिरियन्स एउटै छैन हो, ठुलो मान्छेको गाइडेन्स बिना चाहिँ होइन, यति साह्रो पर्दो रहेछ।
हजुर, हजुर।
तरै पनि के गर्नु, घरको एउटा मूल नै भए हो।
हजुर, हजुर, हजुर।
आपा भने पनि आमा भने पनि मैले दुइटै बोथ रोल चाहिँ मैले चाहिँ यहाँनिर निभाउनु पर्दैछ हो।
हजुर, अन्त
अन्त त्यो गर्नुको लागि त साह्रै छ, तरै पनि अब आफ्नो बहिनीको उयो खुसी पनि छ हो।
हजुर, धेरै, धेरै,
हजुर, धेरै धेरै खुसी पनि छ। प्लस भएन शाखा सन्तानहरू पुरै आइदिनु भएको छ, हेल्प पनि पाउँदैछु हो।
हजुर, के कस्तो लाग्दो रहेछ तपाईँहरूको अब जोजोहरूदेखि लिएर नाना, तपाईँको आफ्नो फ्यामिलीहरू सबै आएर आमापट्टिको, तपाईँको आपापट्टिको आउँदा तपाईँलाई कस्तो फिल हुन्छ?
एकदमै खुसी खुसी छु हो।
हजुर, हजुर।
आउँदिनँ भन्नेहरू पनि सबैजना आइदिनु भएको छ हो।
हजुर,
म त एकदमै खुसी छु। आपापट्टिको पनि पुरै आइदिनु भएको छ, आमापट्टिको पनि पुरै आइदिनु भएको छ। त्यसमा चाहिँ मलाई चाहिँ हुन्छ नि एउटा यति ठुलो एउटा सपोर्ट सपोर्ट पाएर चाहिँ अब झन् हिजोदेखि त म एकदमै उयो छु नि, गदगदै छु।
सपोर्ट पाएको जस्तै। हजुर। Thank you आनी, तपाईँको यस्तो बिजीको टाइममा पनि तपाईँले टाइम निकालिदिनु भयो। अन्त आनीलाई पनि धेरै धेरै शुभकामना। अन्त हाम्रो सानो आनीलाई, हाम्रो आस्याङलाई पनि धेरै शुभकामना होइन आनी?
हजुर, हजुर।
त्यही त भन्नु चाहे है, अरू के भन्नु चाहनु?
त्यही नै त, त्यति नै त हो। हाम्रो के भन्छ, अब के गर्नु, साइनोले भदै तर भदै पऱ्यो भने पनि एउटा यत्रो के भन्छ, दोर्जे भदै हो।
लसो, लसो, लसो। हजुर, हजुर।
अन्त उसको आङी हुन पाउँदा पनि I'm very very क्या त, I feel very proud है।
लसो आनी। लसो, लसो।
अन्त त्यो हुनु पनि हो।
Thank you आनी, thank you. लसो, तपाईँले सानो टाइम दिनुभयो, धेरै thank you ल आनी।
ओके, ल।
लसो, हुन्छ आनी। यहाँनिर चाहिँ हेर्नुहोस् सबै, यहाँ चाहिँ बारहरू छ, बार यस्तो छ सबै। वाह, कति मजाको देख्दैछ कि यहाँबाट। हेर्नुहोस्, ए, सबैजना यहाँ बार। यहाँ चाहिँ के हो रहेछ भनेपछि चाहिँ यो चाहिँ बार हो रहेछ नि। बारमा चाहिँ सबैजना, कसले बोलाउनु हुँदैछ? मेरो भाइले बोलाउनु हुँदैछ यहाँ। भाइले होइन, आस्याङ पो रहेछ। यहाँ चाहिँ आसु, फ्याफुल्ला आसु। तपाईँको घर चाहिँ कहाँ हो आसु?
मेरो घर यहाँ तल।
यहाँ मुनिको हो? ए, यही घर यहाँ छेउमा रहेछ त अन्त। अनि यहाँ आसुको घर चाहिँ यहाँनिर हो। देखि पढेर आगोले अब उयो जिन्बा अरे?
जिन्बा।
जिन्बा नि लाबा?
जिन्बा लाना ताजी।
ताजी हो। ल। आगोले चाहिँ बिहानदेखि साङ सेर्केम सबै गर्नु भएर अब चाहिँ केही क्षण पछाडि चाहिँ बेहुलीहरू आउनु हुँदैछ। एक्चुली उहाँहरू चाहिँ आएर हिजो आउनुभएको रहेछ, होमस्टेतिर बस्नुभएको रहेछ। अन्त के भन्छ, कहाँनिर बिहा भन्नुभयो? अब झारखण्ड नि?
चिउतन।
ए, च्युतन। टाढो हो? च्युतन, च्युतन। झारखण्ड के भन्नु? टाढो हो, घरकै थाहा छैन। नेपाल चाहिँ टाढो चाहिँ टाढो हो, तर हिजो आएर हिजो नै बस्नुभएको रहेछ। भन्दैछ बोलाउनु पनि के।
अहिले चाहिँ लन्च टाइम भइरहेछ हाम्रो यहाँ। सानो सानो बहिनीहरूले सबैजना लिनुहोस्। ल, खोइ हाम्रो परको बहिनी के अरे, हाम्रो सर के भयो तिम्रो नाम? शिला। शिला बहिनी खै ल, मजाले लिनु है, मजाले ल। अहिले चाहिँ कम्ती कम्ती छ, जन्ती आउनु आँटेको छ, अहिले चाहिँ कम्ती खानु हुँदैछ सबै। खाँदा खाँदा चाहिँ जो अहिले म बिहामा आएको छु नि, बिहामा आनीको चाहिँ आमापट्टिको सन्तान हाम्रो आनी एकदम राम्रो हुनुहुन्छ, पुरा खटिरहनु भएको छ। आनी टासी देलेक।
टासी देलेक।
नमस्ते। आनी कस्तो लागिरहेछ? हाम्रो सानो आनीको बिहा छ, तपाईँको भदैनी के भयो? छोरी? ए दिदी।
हजुर।
कस्तो लागिरहेछ उहाँको बिहा हुँदा?
अब हामीले है, हाम्रो देमापट्टिको छोरीहरूकोमा चाहिँ फर्स्ट हामी एकदमै एक्साइटेड
थियो। हजुर। तपाईँहरू सन्तानै लाग्नु भएको रहेछ नि नि। हजुर। अस्तिदेखि गर्नुभएको भनेर आनी धेरै खुसी भयो। उहाँले भ्लगमा भन्नुभएको छ, हजुर। आमापट्टिको सन्तानले मलाई धेरै सपोर्ट गर्नुभएको छ भन्नुभएको छ कि।
हजुर।
के भन्नुहुन्छ रन्जु आनीलाई यसको यो भिडियो मार्फत?
हजुर, अब रन्जु नानालाई पनि thank you होइन।
हजुर।
अब तर अब हर कुरामा आफ्नो मान्छेलाई पनि तर याद चाहिँ गर्नु पर्यो, अन्त किनभने याद गऱ्यो भने चाहिँ के हुन्छ, हामी पनि खुसी हुन्छौँ।
एकदमै, होइन? एकदमै। पक्का।
खटेर मात्रै होइन है, अब आफ्नोपन पनि हुनुपर्छ।
यति बेला याद गर्ने चाहिँ याद गर्ने हो नि त नि।
हजुर, हजुर, त्यस्तो
होइन? लाग्छ। दुःखको भनेको खोजेर आउनु पर्ने हो, सुखको भनेको चाहिँ बोलाएर आउनु पर्यो नि त नि।
आउनु पर्यो, हजुर।
हजुर, के भन्नुहुन्छ अन्त हाम्रो बिहा हुने बहिनीलाई, तपाईँको बहिनीलाई के भन्नुहुन्छ?
एकदम नानालाई चाहिँ शुभकामना छ है। अब नयाँ जिन्दगी चाहिँ राम्ररी अब बिताउनु पर्यो। हामी त सानो भएर पनि बहुत साल भयो, हामीले यो सुख दुःख सबै भोगिसक्यौँ।
हस्।
अब चाहिँ नानाहरूको टर्न।
टर्न आएको जस्तो छ नि।
हजुर, हजुर।
ठिकै छ, ठिकै छ, हुन्छ। त्यही बहिनीहरू खाना खाँदै रहेछ कि मैले देखेको थिएँ।
मेरो छोरीहरू पनि छ, खटेको छ है।
म चिन्छु नि। हजुर, धेरै धेरै।
मेरो छोरीहरूले नै जुन चाहिँ बेहुलीहरूको उयोहरू छ सबै अब हजुर, भदैनीले है, हो यस्तो गरेको।
निभाउँदैछ। राम्रो, एकदमै, एकदमै। मेरो भ्लग पहिला हेर्नुहुन्थ्यो?
म हेरेको नि।
हेर्नुपर्छ नि, दोर्जु तामाङ, दोर्जु तामाङ भ्लग।
हेर्छु नि म लाइक पनि गरिदिन्छु नि।
एकदमै।
हजुर, हजुर।
यहाँहरूले पनि हेर्नु पऱ्यो है मेरो दोर्जु तामाङ भ्लग, ल। ल, अन्त मात्रै आउँछ नि फेरि, नभए आउँदैन।
फेसबुकमा हो? फेसबुकमा।
युट्युबमा पनि आउँछ, फेसबुकमा पनि।
मैले
भोलि आउँछ यो। ल, के भनिदिनु ल, आनीको बिहा भइरहेछ, के भन्ने छ ल?
तिम्रो
पछाडि उयो आउँदैछ।
के खाना खाएर घर जाने।
ल, ल, ल। ल, ओके, ल, ल, ल। यहाँहरू छ। के भनिदिनु छ, हाम्रो सानो आनीको बिहा भइरहेको छ, कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ।
हो, आनी नै हो नि त नि? माम पो हो त तिमीहरूको त, माम होला? ए, आनी हो। ओके, ल। ल, सो र अब चाहिँ धेरै वेट गरेको पश्चात पछाडि चाहिँ अब चाहिँ जन्तीहरू आइसक्नु भएको छ। आइसक्नु भएको छैन, आइपुग्नु हुँदैछ अब। अन्त त्यही उहाँहरूलाई पर्खेर बसिरहेको, पर डाँडामा आउनु हुँदैछ। अब केही क्षण पछाडि चाहिँ अब जन्तीको यहाँनिर चाहिँ आउनु हुनु आँटेको छ। यति दामी भिडभाड पनि छैन, एकदमै के हो, आफ्नो आफ्नो शाखा सन्तानको मात्रै पार्टी भइरहेको छ। अब केही क्षण पछाडि चाहिँ उहाँहरू आउनुहुनेछ। बिहामा चाहिँ हेर्नु न, यस्तोहरू पनि रहेछ हौ बिहामा चाहिँ। आम्मै, कस्तो सुतेको हौ, कस्तो सुतेको हौ। जन्तीहरू आउनु हुँदैछ यहाँ चाहिँ, जन्ती पस्राउनु लागि चाहिँ फ्यामिलीहरू सबै भेला भइरहेछ यहाँनिर चाहिँ।
होइन, चाहिँ तपाईँको यो पर्सिने हो, तपाईँले पर्सिने।
अब चाहिँ आगो बलेको छ।
टिका लगाउने चाहिँ सगुन चाहिँ सबैले टिका चाहिँ तपाईँले पर्सिने, अनि योले पनि हिर्काउने भन्ने छ।
यहाँनिर चाहिँ बेहुलाको खदा पनि झरिसक्यो। ल, अब चाहिँ बेहुलीहरू यहाँ, बेहुला बेहुलीहरू आइसक्नु भएको छ यहाँनिर। यहाँ बेहुला बेहुली जन्तीहरू आइसक्नु भएको छ यहाँनिर।
जन्तीलाई आपाले चाहिँ पुरै कानुन गर्दैछ है आज चाहिँ। यहाँ अब चाहिँ यहाँ पर्साउने मेलो हुँदैछ। अहिले चाहिँ हुँदैछ बिहाको अब रीतिरिवाज सबै। अहिले बेहुली जन्ती पार्टीलाई चाहिँ पर्साउने मेलो। हजुर, अहिले चाहिँ सबै जन्ती पर्साउने मेलो भयो। सगुनको मेलो हुँदैछ यहाँनिर चाहिँ।
अनि अर्को
यहाँ दस्तुर चाहिँ मान्छे अनुसारकै रहेछ यहाँनिर चाहिँ अब सबै।
नुहाउने घिउसँग भन्छ यसलाई चाहिँ, हाम्रो लोकलमा चाहिँ नुहाउने घिउ भन्छ।
ल, यहाँ चाहिँ टिका टालो।
अब खदा लाउने हो कि पर्सिने हो पहिला?
अब अरूलाई पर्दैन?
पहिला पर्सिने।
सबै खदा लगाउने, खदा लगाउने।
ए, हुन्छ, हुन्छ। त्यसमा चाहिँ बेहुला बेहुला खदा मैले त मेन खदा त तिम्रो चाहिँ भरे स्टेजमा लाउनु भनेर राखिरहेको छ को को मान्छेको चाहिँ।
ल। अब चाहिँ खदाको मेलो।
अहिले चाहिँ पर्दैन जोजो।
अहिले अरूलाई पर्दैन।
ए, लु भन्नुहोस् बाबा, यता। ए, अर्को पनि भाइ थियो नि। आऊ, आऊ, जन्ती आऊ, मेन जन्ती आऊ, मेन जन्ती।
फेरि चिन्दैन नि त।
ल।
गाइस, आजको तपाईँहरूले देख्नुहुँदैछ हाम्रो भ्युज। हाम्रो आनीको बिहामा आज यस्तै छ, यस्तै हुँदैछ गाइसहरू। क्यामेराम्यान चाहिँ हाम्रो सिस्टर हुनुहुन्छ हो। अन्त दोर्जे मेमेले चाहिँ हामीलाई दिएको यहाँनिर क्यामेराम्यान। हामी अहिले हेर्नुहोस्, यता खानुहुँदैछ सबैजनाले, जन्तीहरू, यता त पाहुनाहरू खानुहुँदैछ। तपाईँहरूलाई पनि भोक लाग्यो भने खान आउनुहोस्। आउनुहोस्, तपाईँहरूलाई देखाउँदैछु। हेलो भनिदिनु दोर्जे दिदीको भ्लग। अलिक छेउमा ल्याउ न। अझै के दुई शब्दहरू राखिदिनुहोस् न।
अब यीमा त्यस्तो आउँदैन त्यहाँ। दुई शब्द तिन शब्द आउँदैन।
ढोकभेटको मेलो।
यहाँ मेरो दाजु।
यहाँ चाहिँ चिनापत्री। आनी फ्याफुल्ला। हजुर, हजुर। ल, यहाँनिर चाहिँ सबै अहिले फोटो सुट हुँदैछ यहाँको सबैजना। आनी फ्याफुल्ला। आनी, कस्तो लागिरहेछ आनीको अहिले आज यस्तो वेडिङ पार्टी भइरहेको छ, कस्तो लागिरहेछ?
एकदम मजा, रमाइलो भइरहेको छ।
है। अन्त हाम्रो आसिङ चाहिँ कहाँबाट हुनुहुन्छ?
आसिङ चितवनबाट।
चितवन, नेपाल चितवनबाट नि। पहिला कहाँबाट भेट्नुभयो आसिङलाई चाहिँ?
फेसबुकबाट।
फेसबुकबाट, हजुर। यहाँ हाम्रो आसिङसँग पनि सानोबाट एउटा जान उयसमा ल्याउन है। आसिङ, टासी देलेक। नमस्ते हजुर। छ्याचलो, छ्याचलो नि। आसिङ, शुभ नाम के हो तपाईँको?
मेरो नरेश गुरुङ।
है, हजुर?
नरेश गुरुङ।
नरेश गुरुङ। के गुरुङ हो तपाईँ?
लाम्चाङे।
लाम्चाङे गुरुङ। हो, हजुर। एकदम राम्रो जोडी तपाईँहरू दुईजनालाई एकदमै बिग कङ्ग्रेचुलेसन। मेरो भ्लग हेर्नुहुन्छ कि हेर्नुहुँदैन आनीले? दोर्जे तामाङ भ्लग हेर्नु ल, म आजको भोलि हाल्छु नि तपाईँको। मैले बिहानदेखि सबै क्याप्चर गरेको छु।
युट्युबमा है?
युट्युबमा। खदाको मेलो हुँदैछ।
लु, अब हाम्रो सडा भइरहेछ है।
ए हो आनी? हो।
अब के गर्नु हामी?
हाम्रो आपा छ नि आनी, आनी।
अब आजै चिना पर्ची भयो, तपाईँहरूले पनि
आपा छ नि, आपाको माइली बहिनी।
धन्यवाद एकदम, तपाईँहरू मिलेर गरी खाने हो। के गर्नु, यस्तै हो। अब अहिले कस्तो, पछिसम्म तपाईँहरू नङ र मासु जस्तो भएर मिलेर गरी खाने है। ल, तपाईँ मेरो साली रहेछ।
साली, साली।
म तपाईँको आबेनको चाहिँ माइला ज्वाइँ, उहाँ माइली नाना। अब अहिलेसम्म चिनेको थिएन होला, भेटेको पनि छैन।
हो, ल, अब चाहिँ खदाको मेलो सबैजना नि आसिङ। आज हाम्रो यहाँ जस्तो कि भए पनि तपाईँको त बहिनी नि?
मेरो होइन नि, मेरो त दिदी हो।
दिदी, दिदी। अनि कस्तो, ल सर, कस्तो लागिरहेछ हाम्रो, मेरो चाहिँ आनी, तपाईँको दिदी, मेरो अब आनीको बिहा भइराखेको छ, अनि कस्तो यो भइरहेको छ तपाईँलाई?
एकदमै अब राम्रो लागिरहेछ।
हजुर, हजुर।
किनभने बहुत वर्षको बादमा।
विशेष गरी हाम्रो रन्जु आनीले पनि भन्नुहुँदै थियो, मेरो आमापट्टिको फ्यामिली आएर, आमापट्टिको शाखा सन्तान आएर धेरै सपोर्ट गरिरहनु भएको छ भन्नुहुँदैछ। अहिले मेरो भ्लगमै तपाईँले भनिदिनुहोस् न, रन्जु आनीलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त म धेरै बधाई दिन चाहन्छु।
हजुर।
कि अब उहाँको नयाँ घरमा बहिनीको शुभ कार्य गर्नु पायो, होइन?
एकदमै गर्नु पायो। हजुर। उहाँ एउटा एज अ अब बाउ आमा दुईजनाकै भाग उहाँले पुरा गरिरहनु भएको छ, होइन?
अब आमाको हजुर, यो त सही गर्नुभएको छ।
एकदमै, एकदमै।
किनभने बाउ भने पनि उहाँै हुनुहुन्छ, आमा भने पनि अब किनभने भाइ पनि त्यस्तै उसमा
उहाँै हुनुहुन्छ। हजुर, हजुर, एकदमै, एकदमै।
उहाँले गर्दा बिचरा उहाँलाई अब हामीले चाहिँ अलिकति सहयोग नै
हजुर। हाम्रो आसिङलाई चाहिँ के भन्नु?
हजुर, यो तपाईँहरूको आशीर्वादै हो है।
यहाँनिर चाहिँ अहिले ढोकभेट भइरहेको छ। सबै अहिले ढोकभेट।
भेट्दै गएर फेरि आउँदाखेरि
कान्छी पनि उता बस। हुन्छ, हुन्छ, भइहाल्छ त्यो।
त्यही त, आज त्यही गयो नि है।
अनि किन इमोसनल हुनुभएछ नि त अनि?
हजुर।
किन इमोसनल हुनुभएछ नि त?
यो मुनिको, यो मुनिको एयरटेल एट the rate.
नाना, हामी
जाने?
यहाँ ढोकभेट भइरहेछ।
ओइ, छैन, हुन्छ यो।
भनौँ न अब उहाँ बहिनी हो है, नानाको शिर उठाउँदैछ उहाँले चाहिँ।
ज्वाइँले जेठी सासूलाई अलग्गै ढोकाउनुपर्छ। एकदम। बहिनीले मात्रै अलग्गै घोडा मार्नुपर्छ। जेठी सासूले पनि छुनु हुँदैन ज्वाइँलाई, ज्वाइँले पनि सासूलाई।
खासमा त पहिला त हरियो पत्ता
एकदम कडा छ है, कडा, कडा नि अनि? कडा छ? कडा छ? हजुर, कतिको चाहिँ कडा, यतिको चाहिँ कडा हुनु पऱ्यो नि अब।
जोजोहरू नानाहरू सबै उयो भयो नि त नि अहिले। खै जाम्बा।
लडाउनु हुँदैन।
नानालाई छुनु।
ढोकेर मात्रै भएन नि। अब ज्वाइँ साहबलाई चाहिँ फल्ना पर्छ है मेरो यो।
जेठी सासू छुनु हुँदैन। जेठी सासू पर्छ।
अब कानमा भन्नुपर्छ अरे हौ, मेरो चाहिँ जोजो हो भनेर क्या त।
ल, भनिहाल्नु पऱ्यो अनि अब। ज्वाइँले, ज्वाइँ उता, उता, ज्वाइँ आसिङलाई, आसिङलाई, आसिङलाई।
होइन, यसो भन्नु, सुन्ने गरी भन्नुहोस् न। जोजो हो मेरो।
कानमा भन्नुहोस् हौ, छ्या।
जोजो चाहिँ छत्री टोपी ओढिरहेको छ।
यसो पनि, यहाँ
दिदी बहिनी। अब चाहिँ म आनी आसिङहरूलाई खदाहरू लगाएर उहाँको अलिकति उयोहरू गर्ने। अन्त आउनुहोस् ल।
यो खदा चाहिँ निकाल्नु कि?
खिच्नु पर्दैन।
यो खदा बेसी भयो निकालेर राख्नु।
आसिङलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन तपाईँलाई पनि। छ्याचलो। खै छ्याचलो पनि भन्नु भएन त। आसिङ पुरा लजाउँदैछ यहाँ। आसिङ चाहिँ डेन्जरै लजाउँदैछ, छ्याचलो पनि भन्नु भएन यहाँ चाहिँ।
खदा चाहिँ तिनवटा सुरु गर्नुपर्छ नि।
आसिङलाई पनि
कुराहरू ध्यानसे गरेको छ भने चाहिँ
एकदमै कङ्ग्रेचुलेसन।
पर टाढासम्म भए पनि यसो हो।
ल सर। ल सर। ल सर। हजुर।
र अब चाहिँ बिहा सिहा पनि खायो, अब चाहिँ सबैजना लागिसक्यो। अहिले कति बज्यो? 4 बजेर 18 मिनट गइसक्यो। अनि अब चाहिँ म लाग्दैछु। कतिजना त बसिरहनु भएको छ, सबै खदाको मेलोमेसो पनि सबै भइहाल्यो। यहाँबाट चाहिँ फेरि गाडी पाउनु चाहिँ अलिकति टेन्सन रहेछ कि। म चाहिँ हाम्रो साङ्सेको आनीहरूसँग जाँदैछु भाइको गाडीमा। यहाँ आनी पनि हुनुहुन्छ नि। आनी, यहाँबाट चाहिँ अलिक गाडी पाउनु साह्रो रहेछ नि। हजुर। अन्त त्यही अब चाहिँ म माथि औँठी नऔँठी भए पनि म जाँदैछु। यहाँनिर चाहिँ यस्तो चाहिँ बस्नु चाहिँ साह्रो छ ला हो, अट्छ क्या हौ।
यहाँनिर चाहिँ अटी नअटी गएको छ। यहाँ सेकेन्ड सिटमा चारजना। यहाँ हाम्रो ड्राइभर सर पनि छ, चिनाजानै हो उहाँ पनि। भाइ हो, तर उसले गाडी चाहिँ राम्रो चलाउने भएको रहेछ है, धेरै भए पनि। ल, लागिसकेको छ। अब म चाहिँ 12 माइल फाटकसम्म चाहिँ जान्छु, त्यहाँबाट उता चाहिँ गाडी रोकेर जानुपर्ने। अब आसिङहरू उहाँहरूसँग जानुहुन्छ साङ्सी उता। ल ल, सो र म चाहिँ गुम्बा पनि आइपुग्यो। आज बिहा पनि राम्रै भयो, आनीको बिहा खायो। आज फ्यामिलीहरू पनि धेरैजना भेट्यो है, सबैजना। अन्त आज आपा चाहिँ तलै बस्नुहुन्छ। अन्त कति कति आनीहरू फर्किनु पनि भयो। र अन्त त्यस्तै छ मेरो चाहिँ। यहाँ गुम्बाहरू हेर्नुहोस् है। र अब चाहिँ यस्तो चाबी चाबी निकालेर चाहिँ अब, एक्सक्युज मी। यो चाहिँ अस्ति ल्होसारमा किनेको पर्दा, कति मजाको छ है। र अँध्यारो भएको अवस्था। अन्त त्यही हो, म चाहिँ रुममा पनि आइपुग्यो। अब बिहान पानी चढाइराखेको थियो, अब पानी उठाउनु पर्ने हुन्छ अहिले। अब गोलुमोलु पनि घर गइराखेको छ, अन्त त्यही कारणले हाम्रो एउटा सानो भाइ छ रियान, उसले पनि, म अहिले रुममै थिएन, अन्त त्यही कारण उसले पनि उठाएन। अन्त भन्दै आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहेँ र thank you so much for watching. अन्त thank you so much, तपाईँहरूले मेरो भ्लगलाई धेरै माया गरिदिनु हुँदैछ, धेरै मन पराइदिनु हुँदैछ है। अन्त वान्स अगेन अन्त हाम्रो सानो आनीलाई बिग कङ्ग्रेचुलेसन है, तपाईँको बिहाको एकदमै शुभकामना, राम्रो भएर जाओस् है, यसरी नै राम्रो सफलता भएर जाओस् है भन्दै आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहेँ। Last one, bye bye, see you the next vlog.